पछिल्लो समय बालबालिका हराउने क्रम बढेको छ। बालबालिका खोज तलास समन्वय केन्द्र काठमाडौँको आँकडा अनुसार यो वर्षको चैत मसान्तसम्म देशभर गरेर 802 बालबालिका हराएका छन्। हराएका मध्ये 250 फेला परेका छन् भने 552 बालबालिकाको खोज तलास जारी रहेको छ।
नजिकको प्रहरी युनिटमा सम्पर्कमा आएको अथवा कुनै यो बिचमा परेका बच्चाहरूलाई हामीले त्यहाँबाट उद्धार गरेर हामी 104मा ल्याएर आएर उसको आफ्नो घर ठेगाना पत्ता लगाएर, उसको बाबुआमा पत्ता लगाएर, मोबाइल नम्बर पत्ता लगाएर उसको हामीले के गर्छौँ भने उसको सबभन्दा पहिला हाम्रो काम भनेको उसको अभिभावकको पत्ता लगाएर उसलाई के गर्ने पुनर्स्थापना गर्ने हाम्रो उद्देश्य हाम्रो भनेको पुनर्स्थापना गर्ने हो। यो पर्सेन्टेज हेर्दाखेरि भ्यालुको हिसाबले गर्ने 169जनामा 93जना हामीले पुनर्स्थापना गरेका छौँ भनेपछि यो पर्सेन्टेज 55% हो। त्यसमध्ये हराएका बाँकीका भने हामीले बाँकीको 41.5% के गरेका छौँ भने बालबालिका संरक्षण गृहमा पठाएको छ। त्यसमध्येमा 3.5% के गरेको छ भने त्यही संरक्षण गृहबाट पनि ती बच्चाहरू फेरि हिँडेको देखिन्छ।
आँकडा अनुसार यो वर्ष सबैभन्दा बढी पश्चिमाञ्चलबाट 237 बालबालिका हराएका छन्। त्यस्तै पूर्वाञ्चलबाट 187, उपत्यकाबाट 176, उपत्यका बाहेक मध्यमाञ्चलबाट 80, मध्यपश्चिमाञ्चलबाट 98 र सुदूरपश्चिमाञ्चलबाट 24 गरी 802 बालबालिका हराएका हुन्। उपत्यकाबाट हराएका मध्ये 71% बालबालिका फेला परेका छन्। तर देशभरिको आँकडा हेर्दा 31% मात्र बालबालिका फेला परेका छन्। यसरी हराएका मध्ये 10 वर्ष माथिका बालबालिकाको सङ्ख्या बढिरहेको बालबालिका खोज तलास समन्वय केन्द्रको भनाइ छ।
सबभन्दा बढी 10 भन्दा माथि उमेरका बच्चाहरू हराएको देखिन्छ। भनेपछि उमेर हेर्ने हो भने 10देखि 1देखि 5कोलाई एउटा क्याटेगोराइज गरेका छौँ भने 5देखि 6देखि 10कोलाई एउटा क्याटेगोराइज, त्यसपछि 10देखि माथिको बच्चालाई एउटा क्याटेगोराइज गर्दाखेरि हामीले 10भन्दा माथिको बच्चाहरू हराएको बढी सङ्ख्या हामीसँग यहाँ निवेदन पर्न आएको छ। यसरी पर्दाखेरि हामीले यसलाई नै बढी फोकस गर्ने गरेका छौँ, किनभने यो उमेरको समूहको बच्चाहरू अलिकति घरबाट पनि हरेक कुरामा अब यो उमेर समूहले गर्दा पनि मान्छे विचलन हुने अवस्था, विचलन हुने जो मेन्टालिटी बढी देखेको हुँदा यसरी हराएको हाम्रो यसमा हाम्रो आँकडाबाट यसरी देखिन्छ।
आँकडा अनुसार आर्थिक वर्ष 2069-70 देखि 2071-72सम्म 3 वर्षको अवधिमा हराएका 3076 बालबालिका मध्ये 1481 बालबालिका अझै फेला पर्न सकेका छैनन्। बेचबिखनका साथै आर्थिक, सामाजिक एवं पारिवारिक समस्या लगायतका कारण बालबालिकाहरूले घर छोड्ने र हराउने गरेको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।